किनकि म आइसकेँ Vrindavan. Hello guys, good morning, Radhe Radhe सबैलाई। किनकि म आइसकेँ वृन्दावन, त्यही भएर हजुर सबैलाई मेरो तर्फबाट राधे राधे गाइज। अब म जाँदैछु वृन्दावन आफ्नो सबै टुर गर्नको लागि। त्यहाँ के के हुन्छ, कस्तो हुन्छ, म को कोसँग मिल्छु, हजुरहरूलाई एक एक देखाउँछु गाइज। भिडियो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि हामी सबैजना तयारी भइसक्यौँ। ल हेर्नुहोस्, यो रुममा पुरा उथल पुथल। ल देखाउँ त एकचोटि।
गाइस हेर्न सक्नुहुन्छ मेरो बच्चाहरू पनि यहाँ तयारी हुँदैछन्। अरू मेरो सानो छोरी पनि तयार हुँदैछ। हिजो त यसको अलिकति तबियत ठिक पनि भएको थिएन, उल्टी भोमिट पनि भइरहेको थियो, अहिले ठिक छ। अब हामीले गाडी पनि बुकिङ गरिसकेका छौँ गाइस। आज र भोलि हामी पुरा वृन्दावन भगवान्को दर्शनकै लागि नै हामी फिलहाल आएका हौँ। पछाडि फेरि हामी गाउँ जानेवाला छौँ होइन, थाहा पाइहाल्नुहुन्छ किनकि हामीले गाडी बुक गरेछौँ। अब पहिला अब उहाँ भाइले कुन चाहिँ भगवान्को पहिला दर्शन गराउने, अब उहाँ अहिले बाहिरै बसिरहेछ होइन। हामीले गाडीवालाले हिजो राति नै बुक गरिसकेको हौँ।
म सक्स फेरि
हिजो राति हामी लगभग लगभग 1 बजीतिर आइपुगेको थियो रातिको। अरू फेरि होटलबाट खाना मगाएर खाएको त्यो भिडियोमा तपाईँले हेरिसक्नुभयो होला। एकछिनमा अब हामी यहाँबाट त कपडा सपडा नुहाइधुवाइ गरेर सब रेडी भएर कपडा हाम्रो प्याक थोरै देरमा निक्लिन्छौँ होइन। आज भगवान्लाई वृन्दावन आएर बहुत खुसी लाग्छ। बहुत धेरै सालबाटै कहिले कुनै दिनमा मौका मिलेपछि जाम्ला भन्दा भन्दा योचोटि चाहिँ भगवान्ले हामीलाई बोलाएकै रहेछन् जस्तो लागिरहेछ। मलाई पनि बहुत खुसी छ, किनकि सबभन्दा खुसी त मेरो श्रीमती, किनकि उसकै कारणले गर्दा नै हामी वृन्दावन आएको। एकचोटि जाउँ घर जाँदा पनि पहिला भगवान्को दर्शन गरेर जाऊँ भन्ने तरिकाले हामी निक्लेका हौँ घरबाट होइन। आज 2-3 दिनपछि हामी बल्ल मथुरा भन्ने यो जग्गामा आइपुग्यो। यो युपी, यहाँबाट 3 घन्टा 3.5 घन्टा लाग्छ दिल्लीको लागि पनि।
लाग्छ लाग्छ।
तपाईँहरूलाई भिडियोहरूमा सबै थाहा भइहाल्छ हामी कहाँबाट कहाँ कसरी ट्राभल गरेछौँ, कहाँ बसिरहेछौँ, यो भिडियोमा हेर्न पाउनुहुन्छ।
चस्मा लिएन भुल्नु न।
ल पुरा भिडियो हेर्नु होला। फेरि अगाडि हामी कुन चाहिँ भगवान्को दर्शनको लागि पहिला जाँदैछौँ त्यो यो भिडियोमा थाहा पाइहाल्नुहुन्छ होइन।
ल हेर्नुहोस् गाइस, तयारी, म तयार भइसकेँ। अब मन्दिर जस्तो मन्दिर जाँदैछौँ त मसँग अलिकति यो वाला कटनको कुर्ता भएको थियो, अनि त्यही भएर मैले यो लगाइसकेँ। उता बच्चाहरूले पनि लगाइसक्यो। ल गाइस, गएरै भेटौँ ठाउँमा। अब तपाईँहरूलाई के के हुन्छ त्यो सबै देखाउँछु। एकदम राम्रोसँग हेर्नु होला भिडियो होइन। भिडियो हेर्नलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। ल ल गाइज है, तबसम्म अर्को भिडियो हेर्दै गर्नु होला।
साथीहरू हामी फाइनली गोकुल नगरी आइसकेछौँ होइन। यो गोकुल नगरी भन्दो रहेछ यमुना नदी। भगवान कृष्णलाई जब टोकरीमा हालेर ल्याएको नदी नै यो रहेछ, हेर्न सक्नुहुन्छ। म तपाईँले यहाँको अगाडि पछाडिको सारा भ्यू देखाउँछु। और हामीले यसमा अलिअलि सिक्का पनि हालेर हेऱ्यौँ। हेर्नुहोस् यो नदी यमुना नदी रहेछ, यमुना जमुना नदी। यता पछाडिको मैले मेरो पछाडिको भ्यू देखाएको यो गोकुल नगरी रहेछ नाम चाहिँ होइन। यहाँको दृश्य यस्तो किसिमको छ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एकचोटि राम्रोसँग ब्याक क्यामेराबाट देखाइदिन्छु है त।
ल गाइज, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् ल, यमुना नदी।
यो हो यमुना नदी। यमुना नदीको सामुन्ने म तपाईँलाई देखाउँछु। हेर्नुहोस् पानी भगवान कृष्णलाई टोकरीमा लिएर यो नदी पार गरेको भगवानको। अब हामी यहाँ यो मन्दिरको लागि नै आएको यो गोकुल नगरी हेर्न सक्नुहुन्छ। यहाँको दृश्य यस्तो किसिमको रहेछ। अनि त्यो पारी गोकुल नगरी, भगवान कृष्णको जन्म यहीँ भयो वृन्दावनमा, वृन्दावन।
अनि हाम्रो हिरो गाडी पनि देखाउनु न, हामी कुन गाडी।
और हामी यही गाडीमा आएको हेर्न सक्नुहुन्छ। यस गाडीमा हामी हिजो हामी 2 दिनसम्म भगवानको दर्शन हामी यहाँ सबै आउने होला। सब तपाईँले यस भिडियोमा हामी सबै कहाँ कहाँ जाँदैछौँ, कुन भगवानको दर्शन गऱ्यौँ, कुन बाबासँग भेट्यौँ भनेर हामी तपाईँहरूलाई यस भिडियोमा हामी बताइहाल्छौँ होइन। यहाँको नजारा हेर्न सक्नुहुन्छ है।
ल गाइस, अगाडि फेरि हेर्दै गर्नु होला, अगाडि अझै देखाउँछु। ल भिडियो स्किप नगर्नु होला, भिडियो हेर्दै गर्नु।
मुम्बई
ल गाइस हेर्नु, यो जसोदा कुण्ड अरे। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, यहाँ भगवानको छठी कपडा धोइन्छ अरे।
वो तो लंबा है हम लोग
ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस् यो मनोकामनाको ध्वज। ल हेर्नुहोस्, यो आफ्नो मनोकामना जो पनि छ यो ध्वज बाँध्न सकिन्छ अरे गाइस। ल हेर्नुहोस्, अगाडि अझै राम्रै हुँदैछ, हजुरहरूले हेर्दै गर्नु होला।
यहाँ गोकुल के अंदर 11 वर्ष और 52 दिन रहा।
बताइए, शुरू से बताइए
दोबारा से बता दूं, ये गोकुल जी का सबसे पहला द्वार, इसको बोलते हैं नंद द्वार।
जी।
नंद घर आनंद हुआ, जय कन्हैया लाल। भगवान श्री कृष्ण का जन्म हुआ मथुरा के जेल के अंदर कारागार, और भगवान का लालन पालन हुआ यहाँ गोकुल। बलदेव जी रात को सूप में लेके आए, भगवान को गोकुल में नंद घर में छोड़ गए। यहाँ पे हुआ योग माया का जन्म। योग माया को मथुरा लेके गए। सुबह हुआ, अगला दिन हुआ, तो कंस कहने लगा देवकी माँ आठवें गर्भ से क्या हुआ?
हामीलाई पनि
तो उन्होंने कहा हमारे यहाँ पे जो पुत्री का जन्म, वो इनको बांटने लगा, वो आसमान से उनकी बिजली, वो कहने लगे पापा हमको क्या मेरे घर वालों में पैदा हो गया, ऐसा कह के वो अंतर्धान हो।
जी।
यूपी में जिला पड़ता है मिर्जापुर, इलाहाबाद के पास बनारस।
इलाहाबाद मिर्जापुर
वहाँ मिर्जापुर में जाके विंध्याचल पर्वत पे जाके मैया विराजमान कौन?
जी, योग माया
योग माया, जिनका बाद में नाम हो गया अष्टभुजी बिंदवास, जिनको विंध्याचली देवी, उसी मैया का जन्म स्थान।
जी
बोलो हाथी घोड़ा पालकी, तीन बार ताली बजाओ राधे राधे।
जी। हाथी घोडा पालकी कलेला
वो ग्वारिया है।
वो गोरे गौशाला, छोटा गौशाला न, छोटा गौशाला देखिए इसी गली में हेर्न सक्नुहुन्छ है।
हाँ,
छोटो सानो गौशाला भनेर चिनिँदैछ। यो गोकुल नगरीमा छ है। यो पनि यहाँको गली यस्तो छ, हेर्न सक्नुहुन्छ, सानो गलियो छ। अरू यसमा चाहिँ सब भगवानको फुलहरू सबै मिल्दो रहेछ होइन। अहिले त हामी भर्खर भर्खर 9-10 बजेको छ टाइमिङ। हामी दर्शन गर्नै मेन आएको खास गरी। यो भिडियो स्किप नगरेर हेर्नु होला। सबै हाम्रो गाइड गर्ने मान्छे हेर्न सक्नुहुन्छ, पछाडि अगाडि हिँड्दै हुनुहुन्छ। तपाईँले अघि पहिला बताइसक्नु भयो एक भिडियो क्लिपमा।
ये गांव की गलियां हैं, कुंज गलियां हैं।
एक कुण्ड गलिया गाउँका गलियादेखि भगवान कृष्णका जन्म यही ठाउँमा भएको, मथुरामा हुआ,
गांव में जन्म मथुरा में हुआ, लालन पालन यहाँ हुआ।
लालन पालन यहाँ पे हो।
11 years 52 day भगवान का लालन पालन यहाँ हुआ।
यो जग्गामा भएको
भगवान ने सब माखन चोरी लीला किया, गोपियों का चीरहरण किया, माखन खाया, मटकी तोड़ी, वो सब कहाँ इस गोकुल के अंदर में।
गोकुल
ये दान गली है गोकुल।
हेर्न सक्नुहुन्छ। यो दान गली भगवानको।
मेन मेन ठाउँ।
देखो ये भगवान का भजन आश्रम है। जो मीराबाई लोग होते हैं ना, जिनके घर में कोई खाने कमाने वाला नहीं होता है, ऐसा लेडी लोग भगवान के नाम पे सुबह शाम यहाँ भजन करते हैं। हरे कृष्णा हरे।
हरे राम हरे कृष्ण हरे राम।
अभी घर गया, अभी घर गया, सुबह आया 6 से 9 करके घर पे गया, शाम को 3 से 6 आएगा। अब
हेर्न सक्नुहुन्छ मुम्बईबाट चल्ने धर्मशाला रहेछ यो,
चर्च गेट उस एरिया के अंदर जो भाटिया लोग रहते हैं, गुजराती लोग, उन लोगों का धर्मशाला है, बहुत बड़ा धर्मशाला है गुजराती लोगों का।
गुजराती लोग के लिए मुम्बईबाट आउने मान्छेहरूको धर्मशाला रहेछ। हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेछ।
किसी पे है, किसी पे नहीं।
यहाँ भगवानहरूको धेरै किसिमको, यहाँ हर गली गलीमा भगवानको केही न केही रहस्य छ।
भगवान ने जिसको दिया है
यो भिडियो पुरा हेर्नु होला भन्न चाहन्छु, किनकि भगवान कृष्णको जन्म, लालन पालन, बचपना भगवानको यहीँ यो जग्गामा गएको रहेछ। सानो बचपन, सानो हुँदाखेरिको बचपना, दही चुराउने खाने भगवानको यो ठाउँमा भएको रहेछ। भिडियोहरू हेर्दै गर्नु होला पुरा। अहिले गाइस हामीले पनि मन्दिरको पूजा गरिसक्यौँ। हामीले पूजा गरेर हेर्नुहोस् ध्वजा सजा लगाएर सब रेडी भइसकेछौँ होइन। म तपाईँलाई पछाडिको भ्यू एक बार देखाइदिन्छु है, त्यहाँ हामीले के गर्यौँ भनेर। हेर्न सक्नुहुन्छ सामु त्यहाँ पेडको तल हामीले एक ध्वजा बाँधेको छौँ। मैले मेरो श्रीमा मेरो परिवारले 3 गाँठ लगाएर भगवान कृष्णको नाममा 3 गाँठ लाउनु पर्ने हुन्छ। यो ध्वजाको एउटा रहस्यमन रहेछ, हामीले लगाइसकेको छौँ है, देख्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँहरू कहिले टाइम मिलेपछि भगवानहरूको स्थलमा आउनुभयो भने एकदम आनन्द र खुसी मिल्छ गाइस। यो भिडियो पुरा हेर्नु होला।
हामी फाइनली कृष्ण मन्दिरबाट यहाँ अर्को ठाउँमा आइसक्यौँ, जहाँ कि भण्डारा हुन्छ, निशुल्क भण्डारा। अनि त्यसपछि यहाँ दर्शन गर्ने ठाउँ पनि छ अरे। के कस्तो छ हिँड्नुहोस् अगाडि, हजुरहरूलाई म देखाउँछु। ल उता देखाउनु भण्डाराको उता।
हेर्नुहोस् त्यहाँ बोर्डमा गाइस भण्डारा लेखेको छ, देख्न सक्नुहुन्छ। अब के छ भित्र, रेतमा कुन के के पनि गर्न पर्छ अरे। अब अगाडि भिडियो बनाउन मिल्छ मिल्दैन, क्यामेरा अलाउड छ छैन, त्यो अगाडि गएपछि थाहा हुन्छ होइन। अब भित्र हाम्रो धेरै कार्यक्रम भयो, भगवान्को पूजा आजा भयो, त्यो भित्र क्यामेरा लाने अलाउड थिएन। म यहाँको तपाईँलाई दृश्य एकचोटि यस्तो तरिकाको रहेछ। यो बाटो हो, हेर्नुहोस् त,
यता बाबाहरू पनि छन् देखि।
देख्न सक्नुहुन्छ। यहाँ महाराज बाबाजीहरू हुनुहुन्छ, देख्नुहोस्। यहाँ अहिले भण्डारा हुन्छ अरे, खानपिन यहाँ मिल्छ अरे। अहिले हामी अगाडि 1 घन्टाको के त छ यहाँ। अब यहाँ जाँदैछौँ, हामीले एउटा गाइड राखेको छौँ, ऊ गाडीमा बसेको छ। अब तपाईँहरूलाई देखाउँछु। अब यो भण्डारा पनि छ, अब यो भित्र के के हुन्छ त्यो मलाई पनि थाहा छैन, किनकि पहिलोचोटि आएको। यो बाटो अगाडि के पनि के रहेछ म तपाईँलाई पछि बताउँला।
सुट गर्नु मिल्छ भने
अगाडि सुट गर्न मिल्छ मिल्दैन। यहाँभित्र 2-3 जग्गामा हामीलाई सुट गर्न मिलेन, किन कृष्ण भगवानको यहाँ ठुलो ऊ थियो, त्यस कारण त्यो भित्र अलाउड थिएन। त्यस कारणले गर्दा भित्रको भिडियोहरू लिन पाइएन, फोटो खिच्न पाइएन गाइस। यहाँ हेर्नुहोस्, अब भण्डारा पनि यहाँ के के जलसेवा सब यहाँ छ। म तपाईँहरूलाई पछि बताउँछु, भिडियो हेरेर आनन्द लिनु। जय राधे राधे। त्यहाँ हामी यो ठाउँमा आइसक्यौँ। भण्डारा पनि भनेको थिएँ मैले अघि तपाईँलाई बताइसकेको थिएँ। हाम्रो यो जोडी, हाम्रो परिवार हेर्नुहोस्, पूजा आज हामीले कृष्ण मन्दिर गएर आइसक्यौँ होइन, अझै पनि बाँकी जान छ। अब यो पछाडि यहाँ हेर्नुहोस् त, यहाँ यो धुलो बालुवाहरू छ, बालुवामा यहाँको मान्छेहरू यस्तो पल्टिरहेछन्, धुलो लगाइरहेछन्। यहाँ के छ हामीलाई पनि त्यति नलेज छैन भित्र होइन। यहाँ हेर्नु यति धेरै मान्छेहरू बसेका छन्। अब म तपाईँलाई एकचोटि ब्याक क्यामेराले पनि देखाइदिन्छु यहाँको दृश्यहरू है, एकचोटि भिडियोमा हेरिराख्नु। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, हेर्नुहोस् त बालुवामा कसरी लडीबडी गरेका छन्, हेर्नुहोस् त धुलोमा, हेर्नुहोस् त यहाँको यस्तो रीतिरिवाज रहेछ, हेर्नुहोस् यहाँ। अरू यहाँ धेरै मान्छेहरू छन् उता ओ साइडमा, हेर्नुहोस् त यहाँको दृश्यहरू यस्तो छ। म तलबाट जुमिङ गरेर देखाउँछु, हेर्नुहोस् त। मेरो जति पनि क्यामेरा जुमिङ भइरहेछ, मैले तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु।
ए सब लोग राधे राधे हामीलाई।
हेर्नुहोस् यहाँको दृश्यहरू यस्तो छ।
धेरै मान्छे छन् यहाँ, अब लगभग लाखौँको मान्छे छन् यतातिर उता उता धेरै धेरै मान्छेहरू छन्। हामी त भर्खर आएको, हामीलाई त्यति नलेज छैन, घुमेको पनि छैन। म तपाईँलाई पछि देखाउँछु है त, फेरि भिडियोमा बनिराख्नु।
हेर्नुहोस् गाइस, यो मन्दिरको बाहिरको दृश्य हो। ल हेर्नुहोस् यहाँ यस्तो छ। अनि यता ल हेर्नुहोस्, यता भित्र ऊ भइरह होइन। ल हेर्नुहोस्, हामीहरू पनि सबैजना यस्तै यतैतिर छौँ, हेरिरहेछौँ हामीहरू पनि। ल हेर्नु, उहाँ कीर्तन हुँदैछ भित्र है। हजुरहरूलाई म अलिकति देखाउँछु। ल हामी पनि भित्र जान्छौँ गाइस, भिडियो हेर्दै गर्नु होला, भिडियोलाई स्किप नगर्नु होला है गाइस। ल हेर्नुहोस् यहाँ कीर्तन हुँदैछ। ल हेर्नुहोस्, अब म पनि नाच्छु गाइस। ल हेर्नुहोस्, मन्दिरमा आएपछि ननाचेर के हुन्छ र, नाच्न पर्छ। ल हेर्नुहोस् गाइस, एकदम राम्रो लागिरह। उता मेरो हस्बेन्ड पनि नाच्न लाग्नुभएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। ल गाइस, भिडियो हेर्दै गर्नु होला है। हेर्नुहोस् गाइस, कृष्ण र राधाको तपाईँहरू पनि दर्शन गर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस् गाइस, जग्गा जग्गामा यसरी फोटो छ। ल हेर्नुहोस् है, उता हेर्नुहोस्,
वीडियो बाद में बना लेना पड़े।
ल हेर्नुहोस्।
एउटा फोटो मेरो खिच्नु होला म त्यसमा।
ल गाइस हेर्नुहोस्, यत्रो घुम्न फिर्न गरिसकेपछि मन्दिर दर्शनको बाद हाम्रो प्रसाद आइसक्यो। ल हेर्नुहोस्, यता छोरी प्रसाद बाँटिँदैछ, जो जसले जसरी खाने हो छ यो गेटबाट जान पर्छ आफ्नो आफ्नो थाल र गिलास लिएर। ल हेर्नुहोस् गाइस, हाम्रो अब यहाँ खाना तयारी हुँदैछ। हामीले प्रसाद ल्याइसक्यौँ। यता मेरो हस्बेन्ड, उता छोरा। ल हेर्नुहोस्, ठुलो छ है गाइस। ल हेर्नुहोस्, आँखाले भ्याउन सक्दैन। ल हेर्नुहोस्, एकदम राम्रो छ, एकदम राम्रो छ। ल गाइस, अब हाम्रो प्रसाद म खान जाँदैछु। हजुरहरू पनि धर्मशाला आउनु होला, यसरी प्रसाद पाउनु होला। ल अब अगाडि अपडेट अझै म दिन्छु। ल भिडियो हेर्दै गर्नु होला है।
भोजन पनि गरिसक्यौँ, प्रसाद खाइसक्यौँ होइन। अहिले हात साथ धोएर हामीले अब यहाँबाट जाँदैछौँ। भिडियोहरू हेर्दै गर्नु होला, एकदम आनन्द लाग्यो, एकदम खुसी लाग्यो। बहुत ठुलो छ, जति त मेरो क्यामेराले पनि क्याप्चर गर्न सक्दैन, यति ठुलो एरिया र यति धेरै पब्लिक छन् र यहाँको यति सुन्दर वातावरण यति पसन्द आयो होइन। भगवान्को पास आउँदाखेरि बहुत खुसी।
एकदम आनन्द, एकदम आनन्द।
महल, यहाँको आसपासको महल देखेर तपाईँलाई अचम्म लाग्छ होला कि। त्यही भएर अब हामी यहाँ खानपिन गरेर प्रसाद खाएर अब जाँदैछौँ। भिडियोहरू हेर्दै गर्नु होला। यो भिडियो अब हामीले यहीँ भिडियोले यहीँ एन्ड गर्छौँ, फेरि अर्को नेक्स्ट पार्ट आउँछ। तब तकको लागि बाई बाई।
राधे राधे।